नियतवश न्यु खोजिरहे जस्तो म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु, के हुन्थ्यो म त्यता जान चाहन्न। कोही कोहीको स्वभाव कस्तो हुन्छ भने माया बैगुनी नभई नहुने, केही गरे पनि चित्त बुझाउन सकिँदैन। जस्तो आज के थियो भने उहाँले प्रश्न सोध्नु भएको थियो अस्ति, अनि मन्त्रीले प्रश्नको उत्तर दिनुभयो, सबैले सोधेको प्रश्नको उत्तर दिनुभयो उद्योग मन्त्रीले, अनि स्पष्टीकरणको पनि व्यवस्था थियो, उहाँले फेरि स्पष्टीकरणमा सोध्नुभयो, अनि स्पष्टीकरणको उत्तर दिइसकेपछि उहाँलाई अर्को स्पष्टीकरण चाहियो, स्पष्टीकरणमाथि स्पष्टीकरण, जुन न संसदीय नियमावलीले परिकल्पना गरेको छ न कुनै विधि पद्धतिले परिकल्पना गरेको छ। पटक पटक उहाँहरूको तर्फबाट जुन प्रकारको हरकत संसदमा भइरहेको छ, अत्यन्तै अमर्यादित व्यवहार, यसले चाहिँ मलाई के लाग्छ भने नियतवश न्यु खोजिरहे जस्तो, कि प्रतिपक्षलाई पेलेर संसद चलाए जस्तो देखाउन पाइयोस् अथवा सभामुखमाथि प्रश्न उठाइरहन पाइयोस्, सत्ता पक्षमाथि प्रश्न उठाइरहन पाइयोस् बिना कारण भनेर नियतवश न्यु खोजिरहेको, कहिलेकाहीँ तपाईँहरूको मिडियामा फुटेज खाएको भनिन्छ नि, त्यसरी संसदको बहुमूल्य समय उहाँहरूले बर्बाद गरिरहे जस्तो मलाई लाग्छ, जुन दुर्भाग्यपूर्ण हो।
अब त्यसो हो भने के अराजक व्यवहार गर्ने सांसदहरूलाई मार्शल लगाउनु पर्ने हो कि नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर्नुपर्ने हो कि सधैँ यो संसदमा लफडा भइरहने, विपक्षीहरूले लफडा गरिरहने, सत्ता पक्षले पेले जस्तो देखिने, सभामुख निरङ्कुश देखिने अवस्था अन्त्य कसरी हुन्छ?
होइन, सभामुख कहिल्यै निरङ्कुश देखिरहनु भएको छैन। तपाईँले हेर्नुभयो संसदीय गतिविधि निरन्तर रूपमा भने सभामुखको जुन शालीन स्वभाव छ, मृदुभाषी स्वभाव छ, म भएको भए सभामुखको ठाउँमा भन्ने म कहिलेकाहीँ परिकल्पना गर्छु, के हुन्थ्यो म त्यता जान चाहन्न। तर सभामुखको जुन यति शालीन स्वभाव, यति सबैलाई समेट्न अधिकतम प्रयत्न गर्ने उहाँको सुमधुर मृदुभाषी व्यक्तित्व सम्माननीय सभामुखको जुन देखिन्छ, यसको साक्षी सम्पूर्ण जनता जनार्दन छँदैछ र उहाँहरूको व्यवहार पनि सम्पूर्ण जनता जनार्दनले निहालिरहेकै छ। जहाँसम्म मर्यादा पालक लगाएर बाहिरै निकाल्नुपर्छ कि भन्ने तपाईँको प्रश्न हो, यसको विषयमा मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन, सभामुखले निर्णय लिने विषय हो।